ओके, सो आजको क्लासमा हामी के पढ्दैछौँ? अरेन्जमेन्ट भन्ने कुरा पढ्छौँ ल। आज हामीले पढ्ने कुरा के छ त? अरेन्जमेन्ट। अरेन्जमेन्ट भन्ने बित्तिकै अरेन्ज गर्ने, मिलाउने, हैन? जस्तो हिजोसम्म हामीले के गर्यौँ त? प्रि राइटिङ एक्टिभिटिजको दौरानमा हामीले प्रि राइटिङ पनि गऱ्यौँ, क्लस्टरिङ पनि गऱ्यौँ, ब्रेनस्टर्मिङ पनि गऱ्यौँ, हो, सबै थोक गऱ्यौँ, आइडियाहरूलाई एक ठाउँमा राख्यौँ। त्यति मात्रै गरेनौँ, त्यो सिङ्गो राइटिङको चाहिँ मेन कुरो के हुन्छ त भन्ने कुरालाई थेसिस स्टेटमेन्ट भनेर डिफाइन पनि गऱ्यौँ हिजोको क्लासमा, हैन? अब सबै थोक रेडी भयो भने now there comes a time for arrangement. Arrangement भनेको चाहिँ जस्तो तपाईँले एउटा दराज किनेर ल्याउनु भयो, लुगा भुइँभरि छरिएको छ है, दराज किनेर लिएर आउनुभयो, लुगा भुइँभरि छरिएको छ। अब के गर्नुहुन्छ त तपाईँले भन्दाखेरि त्यो लुगालाई राख्नका लागि समरमा लाउने एक ठाउँ भेला गर्नुहुन्छ, विन्टरमा लाउने अर्को ठाउँ भेला गर्नुहुन्छ, पार्टीमा जाने अर्को ठाउँमा भेला गरेर राख्नुहुन्छ, अनि त्यसलाई प्लेसमेन्ट गरेर भरे दराज भर्ने हो, isn't it? हो, त्यही दराजमा राख्नु अगाडि जसरी तपाईँले लुगा चाहिँ समरको लुगा एक ठाउँमा, हैन, विन्टरको कपडा अर्को ठाउँमा गर्दै गर्दै जब लेख्नुहुन्छ नि, हो, त्यसैलाई हामीले के भनिन्छ त? त्यहाँ चाहिँ हामीले कपडा एरेन्ज गरियो, तर राइटिङमा पनि त त्यस्तै हुनसक्छ नि त, के कुरो कहाँ राख्ने, कुन कुरो कता राख्ने भनेर चाहिँ म्यानेज गर्ने प्रोसेसलाई हामीले के भनिन्छ त? एरेन्जमेन्ट भनिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि यसलाई चाहिँ के भनिन्छ भन्नुहुन्छ भने वे अफ के त? Systematizing the idea that were generated during the pre-writing activities. Sorry, pre-writing activities का दौरानमा तपाईले जति पनि आइडियाहरू ल्याउनु भएको छ त्यसलाई चाहिँ के गर्ने त? सिस्टमेटाइज तरिकाले राख्ने तरिकालाई नै हामीले के भनिँदो रहेछ त? अरेन्जमेन्ट भनिँदो रहेछ। नम्बर 1 तपाईले बुझ्नुपर्ने है, एक नम्बरमा यो कुरा बुझ्नु पर्यो। ओके, अब त्यस पछाडि के बुझ्नु पर्यो भने अब यदि तपाईले चाहिँ once you gather the idea, हैन, त्यसलाई त के गर्नुपर्छ, एउटा टेक्स्ट बनाउनको लागि त त्यसलाई चाहिँ अर्गनाइज गर्नु पर्यो कि परेन त? हो, हैन? यही के भन्छ भने the organization of the idea from pre-writing activities to the production, यहाँ चाहिँ DRAFTING drafting भनौँ ल, to the drafting of the text is called arrangement है। त्यो अर्गनाइजेसनदेखि चाहिँ ड्राफ्टिङ गरिन्जेलसम्मका कुराहरूलाई चाहिँ मिलाउने प्रोसेसलाई नै के भनिँदो रहेछ त? अरेन्जमेन्ट भनिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन, हैन? त्यसले गर्दाखेरि यसलाई त अब एउटा टेक्स्ट कम्पोजिसनको प्रोसेस भन्दा पनि त भयो नि, हैन? हो कि होइन? एउटा टेक्स्ट कसरी लेख्ने भन्दाखेरि दस, त्यसैले it is also called the composition of the text. Compose गर्नु भनेको लेख्नु होइन, कम्पोज गर्नु भनेको एरेन्ज गर्नु हो। म्युजिक कम्पोजरले गीत गाउँदैन नि, उसले चाहिँ म्युजिक त्यसमा चाहिँ कुन कुन बाजा हाल्ने, मादल कहाँनिर हाल्ने, तबला कहाँनिर हाल्ने, गिटार कहाँनिर हाल्ने भनेर उसले चाहिँ सबै थोक एरेन्ज गर्ने काम गर्छ कि, हैन, कम्पोजरले है। ल, त्यसले गर्दाखेरि यो चाहिँ के रहेछ त? एउटा कम्पोजिसन अफ टेक्स्ट पनि हो, हैन? अब यो गर्दाखेरि चाहिँ सर्टेन वेजहरू फलो गरिन्छ, हैन? अनि त्यो फलो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि राइटरले यदि राम्रो तरिकाले टेक्स्टलाई एरेन्ज गरेको छ भनेदेखि त्यो राइटर, वाउ, यो राइटर त प्रोफेसनल रहेछ, यो राइटर चाहिँ जेन्युन रहेछ भनेर हुन्छ। त्यसले गर्दाखेरि यो एरेन्जमेन्ट अफ the टेक्स्टले चाहिँ क्रेडिबिलिटी अफ the राइटरलाई पनि चाहिँ रिप्रेजेन्ट गर्छ है त। भनेपछि के रहेछ त? A sound Arrangement of the text also represents the credibility of the writer. यहाँ ध्यान दिनु पर्यो। साउन्ड अरेन्जमेन्ट भनेको राम्रो अरेन्जमेन्ट अफ the text भनेको चाहिँ टेक्स्टलाई यदि राम्रो म्यानेज गरेको छ भने त्यसले के कुरालाई रिप्रेजेन्ट गर्दो रहेछ त भन्दाखेरि क्रेडिबिलिटी अफ the writer, त्यो राइटर कतिको चाहिँ जेन्युन राइटर हो भन्ने कुरा पनि के गर्दो रहेछ त यसले रिप्रेजेन्ट गर्दो रहेछ। त्यसले गर्दाखेरि हामीले टेक्स्टलाई रिप्रेजेन्ट गर्ने कुरामा तिनवटा विशेष कुरालाई फलो गर्न सक्छौँ। That is एउटा चाहिँ इन्ट्रोडक्सन है त। एउटा पहिलो नम्बरमा हामीले गर्ने के रहेछ त अब इन्ट्रोडक्सन गर्नु पर्यो। इन्ट्रोडक्सनमा थुप्रो कुराहरू हुन्छ, बुझ्नुभयो कि बुझ्नु भएन, होइन? अब यो इन्ट्रोडक्सनले नै यो तपाईँको राइटर रिडर चाहिँ तपाईँको टेक्स्ट पढ्ने नपढ्ने डिटर्माइन गर्ने कुरा है। It is the CRUCIAL crucial part of writing from where the reader determines whether to go inside the text or not, हैन? यो यति क्रुसियल पार्ट अफ राइटिङ हो कि जहाँबाट रिडरले डिटरमाइन गर्छ अरे म यो टेक्स्ट पढौँ कि नपढौँ भन्ने कुरा। हेर्नु त, इन्ट्रोडक्सन राम्रो भएन भने हुँदैन, कास्टिङै जुर्छ भन्छन् नि, होइन? त्यसले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट हो। बुझ्नुभयो कि बुझ्नु भएन?
अनि यो राइटिङको बिगिनिङ पार्ट्स पनि भयो नि सर सुरुमा।
बिगिनिङ इन्ट्रोडक्सन हो। यो राम्रो भएन भने, यो वेल अर्गनाइज्ड भएन भने तपाईँको रिडर तपाईँको टेक्स्टसम्म पुग्दैन। यो कुरालाई बुझ्नु पर्यो। बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि the introduction of any text should avoid unnecessary long writing and vagueness. यो दुईटा कुरालाई उसले अभोइड गरेको हुनुपर्छ इन्ट्रोडक्सन लेख्दाखेरि। अन्नेसेसरी लङ हुनु भएन, 3-4 पेजको इन्ट्रोडक्सन हुनु भएन, र अर्को चाहिँ भेग हुनु भएन, केही बुझ्नै नसकिने गरेको अप्ठ्यारो पनि हुनु भएन। त्यहीँ अप्ठ्यारो भने के भन्छ राइटरहरू चाहिँ they don't go inside, होइन? उनीहरू चाहिँ टेक्स्टभित्र जाँदैनन्। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? अब के कुरामा ध्यान दिनु पऱ्यो भने introduction must be inclusive and concise. Introduction के हुनुपर्छ र त एकदमै इन्क्लुसिभ हुनुपर्छ, सबै कुरा समाटिएको, र कन्साइज भनेको छोटो मिठो हुनुपर्छ। यो गरिएन भने इन्ट्रोडक्सन चाहिँ काम लाग्ने हुँदैन। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? हैन? के भन्छ भने, हैन, the introduction shouldn't exceed more than TWO paragraphs. दुई प्याराग्राफभन्दा लामो त मरिगए पनि नलेख्नु भन्छ। दुई पेज होइन है, दुई प्याराग्राफ एउटा कुनै पनि टेक्स्टको इन्ट्रोडक्सन चाहिँ। अनि अर्को इम्पोर्टेन्ट कुरा के हो भनेदेखि चाहिँ introduction must contain the thesis statement, होइन? इन्ट्रोडक्सनमा थेसिस स्टेटमेन्ट पनि हुनुपर्छ, यो चाहिँ कम्पलसरी छ, होइन? अब तपाईँले त्यसो भए इन्ट्रोडक्सनलाई कसरी इन्ट्रेस्टिङ बनाउने भन्दाखेरि ways to make introduction effective भन्नुहोस्। कसरी इफेक्टिभ बनाउने अरे भन्दाखेरि के के कुराहरू हामीले हालिदियो भने नि, जस्तो चियामा चिया रङ चिनी हालिदियो भने चिया भयो नि त खासमा त, तर त्यसमा तपाईँले अलैँची हालिदिनु भयो, ल्वाङ सुकुमेल हालिदिनु भयो, मरिच हालिदिनु भयो, होइन? अब के भन्छ कालो चिया छ भने त्यसमा थोरै लेमन हालिदिनु भयो, होइन? अथवा थोरै बिरेनुन हालिदिनु भयो भनेदेखि लेमन टी बनाइदिनु भयो भने अर्कै टेस्ट देला, राम्रो गर्ला, isn't it? हो, त्यसरी नै अब कहिलेकाहीँ हामीले इन्ट्रोडक्सन गर्दाखेरि के गर्न सकिन्छ त? स्टार्टिङ विथ के त ब्याकग्राउन्ड इन्फर्मेसन। एउटा त के गर्न सकियो त? ब्याकग्राउन्ड इन्फर्मेसन हालेर तपाईँको इन्ट्रोडक्सनलाई सुरु गर्न सकियो। अर्को चाहिँ के छ त? डिफाइनिङ सेन्ट्रल आइडिया, यहाँ जी लेखेको ई भयो है। डिफाइनिङ सेन्ट्रल आइडिया भनेको त सिङ्गो राइटिङको मेन आइडियालाई डिफाइन गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि बिगिनिङ गर्न सक्नुहुन्छ उसलाई है। अर्को चाहिँ के छ भनेदेखि स्टार्टिङ विथ एनेक्डोट भनेको के हो? Short story. यो चाहिँ कस्तो भने त्यो मोटिभेसनल ट्रेनिङहरूमा कतै जानुहुन्छ नि, त्यहाँनिर जाँदाखेरि उनीहरूले सुरुमा एउटा कथा सुनाउँछन्। त्यो कथा किन सुनाउँछन् थाहा छ? तपाईँको ध्यान उनीहरूतिर तान्नका लागि होइन। टक्क सुरुमा कथा भन्छन् अनि अमैनी भन्ने बनाउँछन्, हो आज हाम्रो कुरा पनि यही हो भन्ने हो लास्टमा गएर। त्यसलाई चाहिँ हामीले के भन्छ? एनेक्डोट अथवा सर्ट स्टोरी भन्छौँ है। त्यो राखेर पनि तपाईँको इन्ट्रोडक्सन ल्याउन सकियो। त्यस्तै गरेर अर्को के गर्न सकिन्छ त भन्दाखेरि क्वेसनिङ the readers, रिडरहरूलाई प्रश्न गरेर पनि गर्न सकियो। बुझ्नुभयो कि बुझ्नु भएन त्यो टपिकको बारेमा होइन? अनि कहिलेकाहीँ कोटेसनहरू युज गर्न सकिन्छ। जस्तै शहीद भन्ने टपिकमा तपाईँले यसो लेख्नुभयो भनेदेखि के भन्नुहुन्छ भन्दाखेरि हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भन्नुहुन्न। अनि भूपी शेरचनको यो कोटेसन जस्तै भनेर भनिन्छ कि भनिँदैन? हो, त्यसलाई चाहिँ के गरियो त? यो कोटेसन ल्याइयो। फेमस पर्सनालिटिजहरूका, लिटररी फिगरहरूका कोटेसनहरू ल्याएर पनि हामीले के गर्न सकिँदो रहेछ त? इन्ट्रोडक्सन लेख्न सकिँदो रहेछ होइन। अर्को के गर्न सकिन्छ त भन्दाखेरि युजिङ सरप्राइजिङ स्टेटमेन्ट, सरप्राइजिङ स्टेटमेन्टलाई चाहिँ युज गर्न सकियो। बुझ्नुभयो कि बुझ्नु भएन? सरप्राइजिङ भनेको चाहिँ अलिकति छक्क पर्ने खालका चाहिँ स्टाहरू होइन। अनि कहिलेकाहीँ चाहिँ कन्ट्रारी आइडियाहरू, कन्ट्राडिक्ट्री आइडियाहरू है, कन्ट्राडिक्ट्री आइडिया लगाएर पनि तपाईँले चाहिँ इन्ट्रोडक्सन चाहिँ सुरु गर्न सक्नुहुन्छ। नेपालमा बस्न ठिकै छैन किनभने यहाँ शान्त छ, गडाङगुडुङ पनि छैन भन्नु भने के भयो त? ए शान्त रहेछ नि त नेपाल त भन्ने बुझ्छ नि त अडियन्सले होइन। कहिलेकाहीँ विद्यार्थीले मरिगए पढेन भने सबैले पढेर पनि के काम हौ, भोलि पर्सि ढुङ्गा कसले बोक्छ, गिटी कसले कुट्छ, विदेशमा गएर भेडा कसले हेर्छ भनिदियो भने सरले त आज मर्ने गरी बेइज्जत गर्नुभयो भन्ने हो कि होइन भन्नु त होइन? हो, त्यो चाहिँ के गरेको? कन्ट्राडिक्ट्री आइडिया दिएको होइन। यसरी पनि हामीले के गर्न सकिन्छ त? इन्ट्रोडक्सन लेख्न सकिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? अब अर्को एउटा पनि तरिका हुन्छ, जस्तै के पनि गर्न सकिन्छ भने Representing facts and statistical data, यी तरिकाहरूलाई युज गरेर हामीले के गर्न सकिन्छ त? एउटा इन्ट्रोडक्सन अफ एनी टपिकलाई लेख्न सकिन्छ हैन। जस्तै सुरु गरिदियो कि मानिलिउँ स्मोकिङ कजेज क्यान्सर भन्नेमा तपाईँले के एउटा लेख्दै हुनुहुन्छ कि धुम्रपानले क्यान्सर हुन्छ भन्ने टपिकमा केही लेख्दै हुनुहुन्छ भनेदेखि जस्तै फर इक्जाम्पल गभर्मेन्टको डेटा 2024 का अनुसार हरेक मृत्यु भएका मान्छेका कुल जनसङ्ख्यामध्ये 6 जना मध्ये 1 जनाको मृत्यु क्यान्सरका कारणले भएको छ भनेपछि आम्मामा करिब करिब चाहिँ 15 देखि 20% मान्छे त क्यान्सर लागेर मर्दा रहेछन् भन्यो भने अब तपाईँ अरे भनेर तपाईँलाई चाहिँ त्यसको चाहिँ त्यसले पनि इन्ट्रेस्ट क्रिएट गर्ने काम गर्छ, राइट? त्यसले गर्दाखेरि हामीले यस्ता यस्ता डेटाहरू ल्याएर पनि इन्ट्रोडक्सन लेख्न सकिन्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? इन्ट्रोडक्सन बुझ्नुभयो? इन्ट्रोडक्सनमा थेसिस स्टेटमेन्ट हुनुपर्दो रहेछ हैन, इन्क्लुसिभ हुनु पर्यो, कन्साइज हुनु पर्यो, सर्ट हुनु पर्यो, लामो अननेसेसरी लामो हुनु भएन, अनि त्यस पछाडि त्यो भेग हुनु भएन, रिडरहरूले पढ्दा डिफिकल्ट हुनु भएन, इन्ट्रेस्ट क्रिएट गर्न सक्नु पर्यो। त्यसका लागि हामीले के गर्न सकिन्छ त? ब्याकग्राउन्ड इन्फर्मेसन दिन सकियो, मेन आइडिया दिन सकियो होला, सर्ट स्टोरी भनिदिन सकियो, त्यहाँनिर क्वेसनिङ the readers गर्न सकियो, कोटेसन युज गर्न सकियो, सरप्राइजिङ स्टेटमेन्ट युज गर्न सकियो, होइन? कन्ट्राडिक्टरी आइडियाहरू दिन सकियो भने त्यस्तै गरेर चाहिँ अर्को के गर्न सकिन्छ त? Representing facts and statistical data पनि गर्न सकिन्छ। फ्याक्ट र स्ट्याटिस्टिकल डेटालाई रिप्रेजेन्ट गरेर पनि इन्ट्रोडक्सन अफ एनी एसे गर्न सकियो। ओके, अब पहिलो पार्ट त सकियो कुनै पनि एसे राइटिङको। अब अर्को इम्पोर्टेन्ट र सबैभन्दा इम्पोर्टेन्ट पार्ट आउँदैछ, that is what we call के त भन्दाखेरि बडी प्याराग्राफ हो। इन्ट्रोडक्सन आइसकेपछि अब बडी आइपुग्यो, होइन? अब बडी प्याराग्राफको कुरा गर्नुहुन्छ भने योभन्दा इम्पोर्टेन्ट कुरो पृथ्वीमा केही पनि छैन। बुझ्नुभयो कि बुझ्नु भएन? किनभने यो चाहिँ यसलाई चाहिँ के भन्नु पर्यो? Most important part of any academic writing. कुनै पनि एकाडेमिक राइटिङको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेकै बडी पार्ट हो। किन भन्नुहुन्छ भने यसमा चाहिँ है it includes the central idea अथवा main idea of the whole writing. सिङ्गो राइटिङको मेन आइडिया चाहिँ यसमै छ। बुझ्नुभयो कि बुझ्नु भएन? सिङ्गो राइटिङको मेन आइडिया यही बडी प्याराग्राफमा हुन्छ। त्यसले गर्दाखेरि body paragraph is very very important है। यो एकदमै के छ त? इम्पोर्टेन्ट छ। कुरो बुझ्नुभयो?
It is central part of writing भनेर मिल्यो नि sir.
Central part of writing भनेको मेजर आर्गुमेन्टहरू चाहिँ यहीँ राखिएको हुन्छ है।
मिडल पार्ट भन्ने भयो।
होल राइटिङको चाहिँ मेजर पार्टहरूलाई चाहिँ यसैमा राखिएको हुन्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन, होइन? र के भन्छन् भनेदेखि चाहिँ डिपेन्डिङ अपन the context, परिस्थिति अनुसार comma body paragraphs can be multiple, हैन? आवश्यकता अनुसारले चाहिँ जतिवटा पनि हुनसक्छ। के भन्छ बडी प्याराग्राफ चाहिँ हामीले अस्ति लेन्थ पढेको थियो नि, त्यो लेन्थ जति छ बडी प्याराग्राफ पनि त्यति नै हुनसक्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? हाउएभर हैन, तथापि के चाहिँ हुनु पर्यो भने each body paragraph must have a topic sentence. हरेक बडी प्याराग्राफमा टपिक सेन्टेन्स चाहिँ अनिवार्य छ। बुझ्नुभयो? हरेक बडी प्याराग्राफमा के रहेछ त? टपिक सेन्टेन्स चाहिँ भेरी मच कम्पलसरी रहेछ। अब टपिक सेन्टेन्स भनेको चाहिँ के हो त भन्दाखेरि topic sentence is the main idea of the whole paragraph. Whole नभनौँ यसलाई, अफ the specific paragraph. ल, स्पेसिफिक प्याराग्राफ भनेको जसरी थेसिस स्टेटमेन्ट सिङ्गो राइटिङको मेन आइडिया हुन्थ्यो हैन, बुझ्नु है। थेसिस स्टेटमेन्ट चाहिँ के हो? सिङ्गै एसेको मेन आइडिया भयो। टपिक सेन्टेन्स चाहिँ के रहेछ त? त्यो प्याराग्राफ, त्यो विशेष प्याराग्राफको मेन आइडियालाई टपिक सेन्टेन्स भनिँदो रहेछ। कुरो बुझ्नुभयो? त्यसलाई हामीले के भन्यो? टपिक सेन्टेन्स भनिँदो रहेछ। ध्यान दिनु पर्यो, यो नझुकिनु होला ल। मेन आइडिया रहेछ, एउटा प्याराग्राफको मेन आइडिया रहेछ हैन, त्यो हुनु पर्यो। अब भनेपछि हरेक प्याराग्राफमा एउटा टपिक सेन्टेन्स हुनु पर्दो रहेछ। अब त्यसो भएदेखि के हुन्छ अरे भनेदेखि द एकछिन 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 एकछिन, यहाँ गडबड गडबड, it must support के त? Thesis statement. यसले चाहिँ थेसिस स्टेटमेन्टलाई सपोर्ट गरेको हुनुपर्छ ल। र टपिक सेन्टेन्स अझ मस्ट बी सपोर्टेड बाई के त? Facts comma details comma evidences and examples हैन। त्यो टपिक सेन्टेन्सलाई केले सपोर्ट गरेको हुनुपर्दो रहेछ त? फ्याक्ट, डिटेल, एभिडेन्सेस, एक्जाम्पल्स। बुझ्नुभयो कि बुझ्नु भएन हैन? अब के बुझ्नु पर्यो? अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भने हैन, यो माथि भनेका कुरा चाहिँ वेल अर्गनाइज्ड हुनुपर्छ।
अनि के हुनु हुँदैन त भन्दाखेरि similar idea shouldn't be repeated in all the paragraphs। भनेको सबै प्याराग्राफमा एकै किसिमका आइडियाहरूको रिपिटिसन चाहिँ वर्जित गरिएको हुन्छ। बुझ्नुभयो? त्यसले गर्दाखेरि यो कुरामा ध्यान दियो भने अब तपाईँको बडी प्याराग्राफ पनि स्ट्रङ हुन्छ। र last but not the least, अब हामीसँग अर्को एउटा टपिक के छ भन्नुहुन्छ भने कन्क्लुजन। कन्क्लुजनलाई चाहिँ के पनि भनिन्छ भने नि, यसलाई चाहिँ restatement of the thesis statement भन्छ के, होइन? कन्क्लुजनलाई चाहिँ restatement of the thesis statement पनि भनेर भनिन्छ। र यो चाहिँ के पनि हो त भन्दाखेरि फाइनल पार्ट अफ राइटिङ पनि हो। It is the final part of the writing, होइन? यो चाहिँ एउटा फाइनल पार्ट अफ राइटिङ हो कन्क्लुजन, होइन? अब जस्तै होइन, कन्क्लुजन पनि के हुनु पर्यो त? It must be short and precise। यो पनि छोटो हुनु पर्यो, अन्नेसेसरीली लामो हुनु भएन, होइन? अनि कन्क्लुजनले के गरेको हुनुपर्छ त? अघि मैले यहाँ रिस्टेटमेन्ट अफ थेसिस स्टेटमेन्ट भन्ने बित्तिकै it must support the thesis statement। यसले थेसिस स्टेटमेन्टलाई सपोर्ट गर्नै पर्छ, गरेन भने भएन। बुझ्नुभयो कि बुझ्नु भएन? अब त्यसो भए हेर्नुहोस् ल, त्यसो भए कसरी लेख्ने त कन्क्लुजन भन्ने कुरा आउँछ नि त, होइन? Effective conclusion can be written like, कसरी लेख्न सकिन्छ त भन्दाखेरि, अब कसरी लेख्ने त भन्दाखेरि अघि मैले भनेको छ एउटा तरिका त के भयो त? Restatement of the thesis statement, एउटा त यो गर्न सकियो। बुझ्नुभयो कि बुझ्नु भएन, होइन? एउटा के गर्न सकिँदो रहेछ त? जे कुरो थेसिस स्टेटमेन्ट छ त्यसैलाई रिप्रेजेन्ट गर्ने र जस्टिफाई गर्ने। अर्को के छ त? जस्तै कहिलेकाहीँ के गरिन्छ त? रिकमेन्डेसन गर्ने, होइन? अथवा कोर्स अफ करेक्सन। जस्तै फर इक्जाम्पल डिफरेस्टेसनको बारेमा एसे लेख्दै हुनुहुन्छ भने रिकमेन्ड के गर्नुहुन्छ त? Now every family should plant at least 2 trees in the birthday to flourish greenery in Nepal भन्न सकियो कि सकिएन त रिकमेन्डेसन गर्दाखेरि, होइन? हो, त्यसरी त्यो चाहिँ रिकमेन्डेसन गरेको अथवा course of action, course of correction भन्ने पनि भयो। अथवा कहिलेकाहीँ चाहिँ के गर्न सकिन्छ भनेदेखि चाहिँ प्रेडिक्सन गरेर पनि गर्न सकिन्छ है। If the ratio of deforestation increases like this, by 2035 Nepal will lose its more than 35% of the forest resource भन्न सकियो कि सकिएन? यदि यही तरिकाको वन विनाश हुँदै गयो भने अबको 10 वर्ष पछाडि नेपालले आफ्नो टोटल वन क्षेत्रको 35% गुमाउनेछ भनिदियो। ल हेर्नुहोस् त, प्रेडिक्सन गरेको हो कि होइन? हो, यसरी पनि हामीले कन्क्लुड गर्न सकिन्छ। अनि कहिलेकाहीँ चाहिँ हामीले के गर्न सकिन्छ भने कोटेसनबाट पनि कन्क्लुड गर्न सकिन्छ। बुझ्नुभयो? बोलेर नै सबै कुरा सार्थक हुन्छ भन्नु परेर चाहिँ यति भनेर चाहिँ लेख्न आँट्नु भएको छ भने बाते बाते जयते तत्त्वबोध भनेर चाहिँ भनिन्छ नि होइन संस्कृतमा। बोलेर सबै कुराको समाधान निकाल्न सकिन्छ भन्नु पऱ्यो भने लास्टमा गएर संस्कृतमा एउटा भनाइ छ नि भनेर चाहिँ प्रकाश सुवेदी सोमा आउँछ नि होइन। उही क्या त एउटा संस्कृतमा भनाइ छ नि, बाते बाते जयते तत्त्वबोध भने जस्तै हो। त्यसरी नै हामीले पनि केही राम्रा कोटेसनहरू भेटिएको छ भनेदेखि होइन, उही क्या त शिक्षा भनेको अरू केही होइन, बानीहरूको निर्माण मात्र हो भनेर पनि तपाईँले कन्क्लुजन लेख्न सक्नुहुन्छ। सो यसरी हामीले के गर्दो रहेछौँ, कुनै पनि एसे लेख्दो रहेछौँ। लु भन्नु, यहाँसम्म बुझ्नु भएको छ कि छैन? केही क्वेसन छ? छ? छैन। ल, म यो तिनवटा कुरालाई म समराइज गराउँछु ल। यो टपिकलाई भनौँ न, यो माथिको जुन हाम्रो अरेन्जमेन्ट भन्ने यो टपिक छ हजुर।
सर, यो कोर्स अफ करेक्सन को अलिकति बुझाइदिनु न sir.
A, course of correction भनेको कहिलेकाहीँ के हुन्छ भने नि, तपाईँले एउटा केही मिस्टेक भइरहेको छ अथवा त्यो जस्तै फर इक्जाम्पल डिफरेस्टेसन भइरहेछ, राइट? अब डिफरेस्टेसन चाहिँ भएको छ भएको छ, रुख काट्न छोड्दैनन् मान्छेले भनेदेखि अब हालसम्म जति डिस्ट्रोय भयो भयो, तर यदि एउटा रुख काटेको ठाउँमा दुईवटा रुख रोपियो भनेदेखि चाहिँ अझै पनि वनविनाशलाई रोक्न सक्ने आधार छ भन्यो भने कोर्स अफ करेक्सन भयो कि भएन भन्नुहोस् त? भयो कि भएन? अहिलेसम्म चाहिँ डिफरेस्टेसन कन्टिन्यू छ, तर यदि चाहिँ रिफरेस्टेसन एफोरेस्टेसनको प्रोग्राम ल्यायो भनेदेखि we can correct it भनेको हो नि त, हो कि होइन? ल, त्यसरी गर्ने, म यसलाई लेखाउँछु। ल, अब यही कुराहरूलाई, यिनै पोइन्टहरूलाई एउटा प्याराग्राफमा डेभलप गराइदिने हो मैले अब। ल ल, यहाँनिर समरी है। Once the ideas are generated during the pre-writing activities, comma, there comes a crucial भनेको important part in writing, I dot E भनेको जहिले पनि that is है, that is the arrangement of them, full stop. Arrangement determines whether a reader goes through the text or not, full stop. Effective arrangement drags the attention of the readers in the text भनेको इफेक्टिभ एरेन्जमेन्टले चाहिँ के गर्दो रहेछ त? रिडरको एटेन्सनलाई चाहिँ आफूतिर तान्दो रहेछ भनेको छ। मैले अघि माथि त्यही कुरा लेखाएको छ, होइन? त्यसले गर्दाखेरि, होइन, फुल स्टप है त। इन this regard, यो अर्थमा हेर्ने हो भने it is the composition of the text. यसलाई चाहिँ हामीले कम्पोजिसन अफ the text पनि भन्न सकिँदो रहेछ है। There are some steps that the writer has to follow while arranging the idea generated during the pre-writing activities, full stop. They are भन्ने अनि introduction. Okay, introduction is the most important part in the academic writing, full stop. Effective introduction paves the way to the text, but a boring one destroys it. भनेको यदि राम्रो इन्ट्रोडक्सन छ भनेदेखि त्यसले चाहिँ तपाईँको टेक्स्टलाई पनि इफेक्टिभ बनाउँछ भने बोरिङ छ भनेदेखि चाहिँ त्यसले त्यो जुन मान्छेको त्यो भित्र जाने इन्ट्रेस्ट हुन्छ त्यसलाई नै डिस्ट्रोय गर्छ। बुझ्नुभयो कि बुझ्नु भएन? होइन, त्यही कुरो त लेखाएको छ मैले यहाँ माथि, हेर्नु त।
सर, पेभ्स भनेको के हो?
पेभ्स भनेको चाहिँ बाटो बनाउँछ, पक्की गर्छ, पिच गर्छ जाने बाटो भनेको, होइन? इफेक्टिभ छ भनेदेखि जान्छ, नत्र भने जाँदैन। तपाईँ पनि मोटरसाइकल कुदाउँदाखेरि कच्ची बाटो देख्नु भने कुदाउनुहुन्छ त कुदाउनुहुन्न नि, ए म त फर्केँ है भन्नुहुन्छ नि, होइन? हो, त्यो कुरालाई डिटरमाइन गर्छ, होइन? त्यसले गर्दाखेरि अब त्यही कुरा लेख्ने है। While writing the introduction, comma, the writers must be precise, full stop. Unnecessary Long and vague introduction create confusion among the readers, full stop. Thus the writers must avoid it, हैन? भनेको unnecessary लामो लेख्नु भएन, full stop. The introduction shouldn't exceed more than two paragraphs भनेको इन्ट्रोडक्सन चाहिँ दुई प्याराग्राफभन्दा लामो हुनु भएन। बुझ्नुभयो कि बुझ्नु भएन है? Introduction should not exceed more than two paragraphs हो। यो कुरा पनि आयो। अब अर्को कुरा के ल्याउनु बाँकी छ भन्दाखेरि, हैन, an effective introduction must include thesis statement, full stop. However, the writers can implement the following things to make their introduction more interesting भन्नुहोस् र के के ल्याउन सक्छन् त भन्ने कुरालाई यो कपी पेस्ट गर्दा हुन्छ क्या। यो मैले त्यही भएर मैले यहाँ इफेक्टिभ इन्ट्रोडक्सन कसरी ल्याउने भन्दाखेरि पेस्ट गरिदिने हो, यति गर्ने। अब फुल स्टप, त्यस पछाडि सकियो। अब जाउँ हामी बडी, हैन? अब बडीमा चाहिँ के गर्ने त भनेको छ, हेर्नुहोस् त्यहाँ माथि दुई चारवटा कुरा छन्, धेरै छैनन् यसमा, हैन? Important part, main idea of the whole राइटिङलाई त्यहीँ लेखिएको हुन्छ, कन्टेक्स्टदेखि लिएर सबै थोक हुन्छ। बडी प्याराग्राफमा टपिक सेन्टेन्स हुनुपर्छ, टपिक सेन्टेन्सको बारेमा लेख्नु पर्यो, अनि सपोर्टिङ गर्ने फ्याक्ट डिटेलहरू सबै बडी प्याराग्राफमा आउनुपर्छ। Similar idea should not be repeated in all the paragraphs र कतिवटा बडी प्याराग्राफ लेख्ने भन्ने कुरा चाहिँ लेन्थ अफ your राइटिङले डिटरमाइन गर्छ। यति कुरा लेख्ने हो, होइन? So okay, body paragraph is the most important part of the whole writing as it includes all the information, full stop, हैन? Body paragraph can be multiple in number depending upon the length of the writing. राइटिङको length अनुसारले मल्टिपल नम्बरमा हुनुपर्दो रहेछ, हैन? Full stop. But the thing is, तर कुरो के हो भने each body paragraph must be well developed, full stop. The paragraph must include topic sentence, full stop. Here, comma, यहाँ topic sentence means the main idea of the particular paragraph, हैन? भनेको टपिक सेन्टेन्स भनेको के रहेछ त? Main idea of the particular paragraph. त्यो निश्चित प्याराग्राफको चाहिँ मेन आइडियालाई हामीले के भन्दो रहेछौँ त? टपिक सेन्टेन्स भन्दो रहेछौँ। It must be supported by facts, comma, details, comma, evidences and examples, full stop. Each body paragraph must be well developed and Ideas shouldn't be repeated in the body paragraphs, full stop. Topic sentences and the facts, comma details, comma examples and data must support the thesis statement. अझ सपोर्ट भन्दा अझ राम्रो वर्ड लेख्छु ल, must be responsible to the thesis statement. यसो चाहिँ भन्यो भने अझ राम्रो हुन्छ हैन। ल यति कुरा छ। And last but not the least हामीसँग के छ त? कन्क्लुजन है। कन्क्लुजन, अब कन्क्लुजन चाहिँ के हो त? It is the final part of any writing, full stop. Conclusion gives overview of the whole writing, full stop हैन। It must represent the whole writing, full stop. It is generally written after the evaluation of facts, details, examples and data presented in the body paragraph, full stop. In this regard, यो अर्थमा conclusion is an analysis of the body paragraph, full stop. Like introduction, comma it must be short and precise, full stop. The छोटो हुनुपर्छ भनेको के? Writers can implement भनेको लागू गर्न सक्छन् the following steps while writing conclusion. Conclusion लेख्ने बेलामा यो कुराहरू चाहिँ राइटरले फलो गर्न सक्छन् अरे। के के गर्न सक्छन् त भन्दाखेरि यहाँनिर छ ल। ए अझ while writing conclusion to make it more effective भन्नुहोस् र यहाँ ढ्याक्क इन्टर हान्नुहोस्, यहाँ पेस्ट गरिदिनुहोस्, बास। ल यति कुराकानी हो। यो पनि तपाईँले चाहिँ write short note on introduction हैन, बडी, कन्क्लुजन भनेर यो पनि त्यसरी नै चाहिँ सोधिने क्वेसन हो ल। त्यसका लागि तयारी हुनु पर्यो। हजुर,
Write the three parts of arrangement भनेर नि आउन सक्छ।
त्यो चाहिँ 10 मार्क्समा सोध्यो भने मात्रै हो, 10 मार्क्समा नसोध्ला। हजुर म्युजिक लभरजी भन्नु त।
सर त्यो सुन्नु न सर, यो हाम्रो सिलेबस अनुसार चाहिँ develop the following topic sentence into the paragraph भनेर यो एग्रिमेन्टमा सोधेको नि त त्यसरी।
ए त्यो होइन, त्यो मैले बुझिसकेँ। त्यो चाहिँ तल दिएका सेन्टेन्सहरूलाई चाहिँ टपिक सेन्टेन्स अथवा थेसिस स्टेटमेन्ट बनाउनु भनेर 5वटा दिएको छ होइन?
त्यस्तो पनि दिए अनि क्वेसन एन्सर पनि गर्नु, following the read the following paragraph and answer the question follow.
ए होइन, त्यो त अलग्गै कुरा हो। यो चाहिँ यो प्याराग्राफसँग यिनीहरूको कुनै लेनादेना छैन, यो चाहिँ राइटिङसँग सम्बन्धित भयो, यसै लेख्नुभन्दा अगाडिको कुरा हो।
त्यो चाहिँ कहिले पढ्ने सर सिलेबस अनुसार?
पढ्दै गइहाल्छौँ नि। अब पहिला हामी एसे पढ्यौँ न, अनि त्यस पछाडि त्यता जानु। त्यो फ्री राइटिङ हो क्या त्यो।
एग्रिमेन्टमै छ कि जे होस् त्यही च्याप्टरहरूमा
एरेन्जमेन्टमा त छैन होला, आर्ग्युमेन्टमा होला बरु।
एरेन्जमेन्टमै छ सर यस्तो कुराहरू हाम्रो।
होइन, एउटै हो कुरो, एउटै हो, यो कुरा हुन्छ भन्ने हो।
हजुर।
कुरो बुझ्नुभयो? भनेको यी कुराहरू हामीले राख्ने भनेको हुन्छ। अब इफेक्टिभ बनाउनु भनेको चाहिँ त्यो ओल्ड is गोल्डमा चाहिँ दिएको क्वेसनहरू हो, त्यसलाई हामीले गर्न सकिन्छ।
हजुर।
नै आइ पनि सक्छ क्या थुप्रैमा।
हजुर,
त्यस्तै क्वेसनहरू आएको छ कि 78, 79, 80, 81मा।
मलाई फोटो खिचेर पठाउनु न, क्वेसन त डिस्कस गरिहाल्छौँ नि हामी। ल आज फोटो खिचेर पठाउनु न, भोलि डिस्कसन गरौँ ल।
हुन्छ हस्।
मनिताजीले केही सोध्न खोज्नु भएको छ?
हस्।
हात चाहिँ उठाउनु भयो, त्यो हातभन्दा अलि यता छ माइक्रोफोन, हेर्नु त। बोल्नु भएन। ल ठिक छ। अरू अरू कसैको केही छ? मलाई त्यो क्वेसनहरू चाहिँ फोटो खिचेर पठाउनु ल, त्यो रिलेभेन्ट हो कि होइन, म त्यो रिलेभेन्ट छ भनेदेखि त्यो टपिकमै इन्क्लुड गराइहाल्छु है। त्यो हात मात्रै उठाउनु भयो मनिताजी, त्योभन्दा अलिकति यतापट्टि क्यामेराको छेउमा माइक्रोफोन छ, त्यहाँ यसो छड्के लागेको छ, त्यहाँ थिच्नुभयो भने अन हुन्छ। अब पर्मिसन दिनुभएको छैन नि, त्यहाँबाट पर्मिसन दिन पनि मिल्छ भनेको चाहिँ थिचेपछि चाहिँ अलो वाइल युजिङ एप भनिदिनुहोस्, त्यो पर्मिसन पनि मान्छ। ल अब यति गरिसकेपछि अब हामी अर्को प्रोसेसमा के गर्छौँ भनेदेखि होइन, योभन्दा पछाडिको स्टेप भनेको अब ड्राफ्टिङको छ होइन। अनि भोलि हामी ड्राफ्टिङ, एडिटिङ र प्रुफ रिडिङ पढ्छौँ, बुझ्नुभयो? ड्राफ्टिङ गर्ने कसरी, एडिटिङ गर्ने कसरी र प्रुफ रिडिङ गर्ने कसरी भनेर हामीले पढ्छौँ। अनि मात्रै अनि एउटा न्यारेटिभ एसेको कन्सेप्ट पढेर हामी कथावाला एसे पढ्न थालिहाल्छौँ। ल आज पढेको कुरामा काहीँ केही नबुझेको छ भनेदेखि you're free to ask.
Sir.
हजुर।
अहिले हामीले युनिट 1 को राइटिङ प्रोसेसको पढ्दैछौँ होइन?
हो हो।
अनि त्यसको अन्तर्गत हामीहरूले इन्भेन्सन र एरेन्जमेन्ट पढ्यौँ।
हो।
अनि ड्राफ्टिङ रिभाइजिङ पढेको छैनौँ नि त?
छैन छैन, अब भोलि पढ्ने भने त मैले।
अनि एडिटिङ एन्ड प्रुफरिडिङ बाँकी होइन?
हजुर, ड्राफ्टिङ पढ्यो भने रिभाइजिङ त्यहीँ आउने हो, किनभने तपाईँले एउटा ड्राफ्ट बनाउनुहुन्छ, त्यसलाई चाहिँ अनि त्यहाँ केही करेक्सन गर्ने छ भनेदेखि त्यही हो रिभाइज गर्ने भनेको।
सर, अब यसरी यो पढ्यौँ नि, अब मैले हिजो त क्वेसन भ्याएन कि फेरि कस्तो गरेर, अनि यो के अरे आज म क्वेसन गर्छु, निकाल्छु, अनि त्यसको त क्वेसन प्र्याक्टिस गर्नै पर्छ होला सर, यसरी पढेर भन्दा पनि जस्तो लाग्यो।
होइन होइन, यसको त सोध्ने सिधै क्वेसन नै यो यी टपिकहरूबाट चाहिँ सोध्ने भनेको।
त्यही सानो सानो क्वेसन सोध्छ नि, टुक्रे क्वेसन।
हो, त्यो चाहिँ हेर्नु एकचोटि, त्यहाँ क्वेसनहरू चाहिँ मैले त्यही भएर भनेको छु, ओल्ड is गोल्डमा चाहिँ तपाईँहरू एक्टिभेट हुनु पर्यो।
तर त्यो उतातिर बिएतिर सोध्छ कि हाम्रो बिबिएसतिर चाहिँ यस्तो सोध्दैन सर।
क्वेसनै
हजुर सोध्छ नि, तपाईँको थेसिस स्टेटमेन्ट सोधेको छैन र किन सोध्दैन? सोध्छ नि सानो सानो सर्ट नोटमा।
सोध्छ सोध्दैन, तर के हो भने म्यान चाहिँ त्यस्तै नै सोध्छ कि 6-7 नम्बर यस्तै।
त्यही त 5 मार्क्समा सोध्ने क्वेसन भनिरहेको छु त मैले।
हजुर।
यो अहिले हामीले जति पनि पढाएको छ नि, यो सबै सर्ट क्वेसनको लागि पढाइरहेको छु क्या मैले।
तर यसले यिनीहरूले पोहोर त अस्ति त सोधेनन् नि है, योबाट एउटै सोधेको छैन।
त्यो क्वेसन अब उनीहरूको मुड अनुसारले बनाउने हो होइन, तर यस्तो नि त इग्नोर गर्न त मिलेन नि त, त्योभन्दा अगाडि त सोधेको पनि छ होइन, सो we cannot ignore it.
त्यही त सोधेकै थिएन कि।
त्यो फेरि नयाँ कोर्स हो सर, नयाँ कोर्स त बल्ल 2-3 पटक भन्दा इक्जाम भएन नि यसको।
हजुर हजुर।
तिनवटा भयो होइन सर एक्जाम?
हजुर।
चारवटा भयो होला अस्तिकोसम्म।
होला, त्यसो छ। त्यसले गर्दाखेरि ओल्ड is गोल्डमा अपडेटेड रहनु, यो टपिकहरू सबै हेर्दै जानु होइन। अब हामी भोलि त लगभग लगभग सकि नै हाल्छौँ, अनि त्यस पछाडि के गर्छौँ, न्यारेटिभ एसे भन्छौँ, अनि झुम्पा लहरीको राइसमा थालिहाल्छौँ हामी पढ्न है। ती तिनवटा गर्दै चाहिँ हामीसँग 18वटा एसे पढ्नुपर्छ होला सायद, 18वटा होला जस्तो लागिरहेछ। त्यहाँदेखि अनि अरू राइटिङहरूको चाहिँ इक्जाम्पलहरू, स्याम्पलहरू पनि म प्रोभाइड गरिदिँदै जान्छु, सबै कुराहरू डिस्कसन गर्दै जानुपर्छ। मनिताजी तपाईँ त्यो हात चाहिँ थिच्नुहुन्छ, त्यो हातभन्दा यतापट्टि क्यामेरा छ, क्यामेरादेखि यतापट्टि माइक्रोफोन छ, त्यो माइक्रोफोनमा चाहिँ क्लिक गर्नु, त्यहाँ क्लिक गरेर चाहिँ तपाईँले पर्मिसन डिनाइ गर्नुभएको छ भने बोल्न मिलेन है। अनि अलो वाइल युजिङ एप भनेर थिच्नु, त्यस पछाडि अन हुन्छ यदि पहिलोचोटि युज गर्नुभएको छ यो एप भनेदेखि है। हजुर ल, यो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त?
तर पढाउँदा त सबै बुझिन्छ नि।
लेख्न प्र्याक्टिस गर्नु पर्यो, लेखेरै प्र्याक्टिस गर्नुपर्छ। यो त पढेको कुरालाई लेख्नुपर्छ। यो वर्डहरू चाहिँ अब जस्तै यहाँ मैले कति नयाँ टेक्निकल वर्डहरू छ राइटिङ भएकोले गर्दाखेरि there are lots of technical words, त्यो कुराहरूलाई पनि तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। त्यो वर्डहरू सम्झिनु पर्यो। हरेक दिनको आज पढेको कुरालाई भोलि बासी नराख्नुहोस्। मैले झन् तपाईँहरूलाई सम्झिन इजी हुन्छ भनेर यसपालि त झन् यस्तो मजाले पोइन्ट पोइन्ट बनाइदिएको छ, हेर्नु त यहाँ होइन, बिएको थर्ड इयरको जस्तै बनाइदिएको छ, बुझ्न सजिलो बनाएर। हेर्नु त, यति यो हो, यति पढ्नुभयो भने तपाईँलाई के भयो त भन्दाखेरि यो तलको चाहिँ एकचोटि सरर पढ्नु भने ए ओके भनेर सबै आइडिया आउँछ क्या तपाईँहरूलाई है।
हो सर, हो।
त्यसले गर्दाखेरि यो पढ्न चाहिँ मजासँगले पढ्नु पर्यो। हामी आज यति मात्रै गर्छौँ। भोलि हामी ड्राफ्टिङ रिभाइजिङ त्यसैमा आइहाल्यो ड्राफ्टिङभित्रै, अनि एडिटिङ र प्रुफ रिडिङ तिनटै टपिकलाई भोलि हामी डिस्कसन गरिसक्छौँ
हस् सर।
है त भोलिको क्लासमा हामीले। अनि हजुर
सर, मेरो आर्टिकल हेर्नुभयो?
हेरिरहेको थिएँ, अब भित्र अलिअलि केही समस्या त देखिरहेको छु मैले त्यहाँनिर, ल्याङ्ग्वेज अलिकति ल्याङ्ग्वेज अझै बनाउनुपर्छ।
अँ, मलाई जर्नलिजमको सरले पनि भन्नुहुँदै थियो, भनाउँदा लेख्नु हुँदैन भनेर।
त्यहाँ दुई चारवटा चाहिँ भाषिक कुराहरू छ, त्यसलाई करेक्सन गर्नुपर्छ।
अँ,
त्यो चाहिँ त्यहाँ केही केही ठाउँमा त्यो जस्तो जेन्डर आइडेन्टिटीको कुराकानीहरू गर्दाखेरि होइन, अनि तपाईँले चाहिँ पास्ट पर्फेक्टमा लेख्नु भएको छ, पास्ट पर्फेक्टमा लेख्नु हुँदैन न्युज।
उम्, हो सर।
त्यहाँ दुई चारवटा कुराहरू छन्, त्यो मैले हिजो सबै पढिरहेको थिएँ।
ए।
छ त्यो ल्याङ्ग्वेज भनेको भाषामा अलिक अझै चाहिँ त्यो एकचोटि हेरिहेर्नु न त तपाईँ आफैले भेट्नुहुन्छ होला सायद।
अँ, सबैले यहाँ भनिरहनु भएको छ अलिअलि।
हो आउँछ होइन, त्यस्तो प्रब्लमहरू आउँछ सुरुमा, जम्मा एउटा त लेख्नु भएको छ, आइहाल्छ।
अर्को लेखेको थिएँ कि सर, त्यो सम्पादकले एडिट गरिदिएको थियो अनि नाम चेन्ज गर्नु मिल्दैन भने ठिकै छ भन्यो।
नाम चेन्ज गर्न त मिल्छ, किन नमिल्नु, उसले नगरे हो, ठिकै छ।
अँ, ठिकै छ भनेर।
ल अब आज हामी यति गर्छौँ, भोलिको क्लासमा मजासँगले डिस्कसन गर्ने गरी प्रिपेयर्ड हुनुहोला। हामी भोलि तिनवटा टपिक डिस्कसन गर्छौँ, छोटो मिठो छन् तिनीहरू, 5 मार्क्समै सोधिन सकिने सम्भावित हुन्, त्यसले गर्दाखेरि हामी तिनीहरूलाई हेर्छौँ। पर्सिबाट त हामी के भन्छ न्यारेटिभ एसे भनेर चाहिँ what is narrative एसे भनेर पहिला न्यारेटिभ एसे बुझ्छौँ, अनि न्यारेटिभ एसेको इक्जाम्पल झुम्पा लहरीलाई पढ्न थाल्छौँ। अनि शनिबार, पर्सि बिहिबार, शुक्रबार, शनिबार, ए अब त कुदिहाल्छ कोर्स है त। यो चाहिँ अलिक टुक्रे के के हो के के हो, टेक्निकल कोर्स छ यो चाहिँ, तर योभन्दा पछाडिको भनेको चाहिँ के छ त प्योरली एसे छ, सो सजिलो हुन्छ है। अनि मैले के गर्ने योजना गरिरहेको छु भने नि, यो त्यो जुन टेन्सहरू छ नि, जुन बेसिक कुराहरू, त्यसको चाहिँ म दिउँसो अलिकति फ्री भएको हुन्छु होइन, दिउँसोको टाइममा। त्यो टाइममा यसरी नै चाहिँ तपाईँहरू विद्यार्थी नभए तापनि मैले यसरी नै स्क्रिन रेकर्ड गराइदिन्छु क्या, त्यहीँ पढाउँदै लेखिदिन्छु क्या म त्यहाँ होइन। जस्तो एक दिनमा प्रेजेन्ट टेन्सको पढाइदिन्छु, अर्को दिनमा पास्ट टेन्सको, अर्को दिनमा फ्युचर टेन्सको। त्यो भयो भने तपाईँले त्यसलाई आफ्नो टाइम लिएर चाहिँ you can cover it. मैले त्यसो गरिदियो भने कसो हुन्छ भन्नु त?
राम्रो हुन्छ सर, राम्रो त अब हामीले पनि मिहिनेत गर्नु पर्यो।
लु भन्नु त।
हुन्छ हुन्छ सर।
हाम्रो यता म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई त झन् त्यहाँबाट क्वेसनै सोध्छ क्या, त्यही भएर मैले भन्दैछु। भन्नु त हजुर।
त्यही त, म्यानेजमेन्टतिर चाहिँ अलिकति हाम्रो त्यो क्वेसन जुन एरेन्जमेन्टको त्यो तपाईँले अहिले पढाइराख्नु भएको छ नि बिएतिर, यो चाहिँ अलिकति कम सोधेको पाइन्छ सर हाम्रोतिर यता।
होइन भनेको कमै छ, तर सोध्न सक्ने सम्भावित भनेर पढाएको हो कि। अब फ्याटफ्याटी सोधेका मात्रै पढाएर भएन नि त।
त्यही त सर, अब त्यो त हामीलाई त अलिक गाह्रो हुन्छ नि त सर।
न्यू कोर्स यस्तो सुन्नु न, होइन न्यू कोर्स हो होइन, हो त्यसले गर्दाखेरि क्वेसन अहिले सबै सोधिसकेका छैन, तर हो तर हामीलाई चाहिँ टियुले प्रेसक्राइब गरेको सिलेबसमा भएको कुरा त पढाइदिनु पऱ्यो नि त मैले।
न्यु कोर्स हो। त्यो चाहिँ हो। त्यही त सर, अब क्वेसनहरू जो थुप्रैचोटि सोधिसकेका, अब थप तरिकाले सोधेका भन्ने हो कि।
त्यही त मलाई यसो गर्नु पऱ्यो, ओल्ड is gold तपाईँहरू एक्टिभ हुनु पऱ्यो, ओल्ड is गोल्डबाट क्वेसन पठाउनुहोस्, त्यहाँबाटका भएका यी च्याप्टरबाट सोधिएका कुराहरूलाई पनि सल्भ गर्दै जानुपर्छ के, बुझ्नुभयो नि? फोटो खिचेर पठाइदिनु पऱ्यो मलाई, बाँकी अरू म यहीँबाट हेरिहाल्छु है त।
हस्।
त्यो चाहिँ गर्नु पऱ्यो है। अनि त्यो टेन्सहरूको त्यो जुन नर्मल कुराहरू हुन्छ नि, जो चाहिँ तपाईँले 4 कक्षादेखि पढ्दै आउनुभएको स्कुलमा होइन, ती कुराहरूलाई चाहिँ मैले हो त्यसरी बसेर मजासँगले चाहिँ दिउँसोको टाइममा बसेर होइन, जस्तो आज प्रेजेन्ट टेन्स पढाइदिन्छु, अनि ल आज प्रेजेन्ट टेन्सको चाहिँ मैले चाहिँ एउटा भिडियो बनाइदिएको छ, त्यहाँबाट हेर्नु, नबुझेको सोध्नु भन्यो भनेदेखि त्यो सिम्पल टपिकहरूको त्यसरी गर्न सकिएला कि नसकिएला ल भन्नु त। त्यसो गऱ्यो भनेदेखि तपाईँले आफ्नो सुइटेबल टाइममा त्यसलाई कभर गर्न सक्नुभयो, अनि यहाँ चाहिँ अझ अझ रचनात्मक तरिकाले प्रेजेन्ट हुन सकियो होइन। त्यो नर्मल टपिकहरू है, फेरि सबै टपिकको गराउने भनेको होइन, जस्तो त्यो टेन्सहरू आर्टिकलहरू हुन्छ नि, अयन्दा लगाउने कुराहरू हो, त्यस्तै त्यस्तै कुराहरूलाई चाहिँ भनेको होइन, जसमा चाहिँ एक्सप्लानेसन भन्दा पनि खालि उही यस्तो है भनेर बुझाउने कुरा। त्यो चाहिँ मैले त्यसो गरिदियो भने हाम्रो कोर्स बा चाहिँ ढिलो पो हुन्छ कि भन्ने डर पनि हुँदैन। तपाईँहरूले खालि अर्को फ्री भएको अर्को एउटा एक्स्ट्रा टाइम थप्नुभयो भने पुग्यो के।
हामी शनिबार त कुदि नै हाल्छौँ, 2 घन्टा 2.5 घन्टा जति लामो क्लास, बिचमा एकछिन ब्रेक गर्दै क्लास गर्दै गर्छौँ। तर त्यतिले पनि नपुग्न सक्छ कि हामीलाई त धेरै पढ्नु छ नि त, जति सक्दो, त्यही भएर भनेको ल। त्यसो गर्छु होला म। प्रेजेन्ट टेन्सको आज त होइन, आज त म पनि भ्याउँदिनँ। अब तपाईँहरू पछाडि एउटा क्लास छ, एउटा क्लास गरेर म आज बाहिर निस्किँदैछु, आज अरू क्लास छैन दिउँसो, त्यस्तो छ ल। आज मैले यति गरेँ, बाँकी कुरा हामी भोलि पढ्दै जाउँला है त।